सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ। यसअघि राजनीतिक दबावका कारण अनुसन्धान सुरु भए पनि अघि बढ्न नसकेको आरोप लाग्दै आए पनि यसपटक भने सीआईबीले बयान लिएर उनलाई औपचारिक रूपमा पक्राउ गरेको हो। जेनजी जनक परियार भन्छन्, जेनजीलाई गोली हान्न आदेश दिनेहरू पुनः टाउको उठाउन थाले, पक्राउ गर्नु पर्यो। आफूहरूका माग पूरा नभए पुनः सङ्घर्षमा उत्रने चेतावनी। कंग्रेस महामन्त्री गगन थापाको प्रस्ताव, तीन दलका तीन नेतालाई विदाई गरौं।
तिम्रो आफ्नो पार्टीको टाउको तिमीले हटाऊ, उहाँहरूलाई विश्राम लिन लगा।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ। यसअघि राजनीतिक दबावका कारण अनुसन्धान सुरु भए पनि अघि बढ्न नसकेको आरोप लाग्दै आए पनि यसपटक भने सीआईबीले बयान लिएर उनलाई औपचारिक रूपमा पक्राउ गरेको हो। महरामाथि 2079 पुस 10 मा काठमाडौँ आएका चिनिया नागरिकद्वारा ल्याइएको दुईवटा सुटकेस मार्फत 8 करोड 55 लाख भन्दा बढी मूल्यको सुन भित्राउन सहयोग गरेको र भन्सारमा दबाब दिएको आरोप लागेको हो। सुटकेसभित्र 730 थान भेप ल्याइएको थियो, जसमा सुन लुकाइएको थियो। यसअघि महराका छोरा राहुल महरा पनि यसै प्रकरणमा पक्राउ परेर कारागार चलान भइसकेका छन्। वायु सेवा निगममा भएको अनियमितता र घोटाला छानबिनको माग गर्दै कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई जेनजी नेपालको ज्ञापन पत्र। ज्ञापन पत्रमा करार कर्मचारी कटौती, पारदर्शी प्रणाली लागू, दुर्गम क्षेत्रमा सस्तो हवाई सेवा तथा माग पूरा नभए ऐच्छिक राजीनामाको चेतावनी। 2046 सालपछि निगममा चरम राजनीतिक हस्तक्षेपका साथै जहाज खरिद र बिक्रीमा समेत अनियमितता भएको अध्यक्ष अधिकारीको स्वीकारोक्ति। जेनजी जनक परियार भन्छन्, जेनजीलाई गोली हान्न आदेश दिनेहरू पुनः टाउको उठाउन थाले, पक्राउ गर्नु पर्यो। आफूहरूका माग पूरा नभए पुनः सङ्घर्षमा उत्रने चेतावनी। उनले 2046 सालपछि नियुक्त भएका उच्च पदस्थ राजनीतिक र प्रशासनिक व्यक्तिहरूको सम्पत्ति छानबिन, मन्त्री परिषदमा जेनजी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने माग पनि दोहोऱ्याएका छन्। जेनजी आन्दोलनको क्रममा टिओबी समूहका सदस्यले पेस्तोल बोकेको तस्बिर सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान अघि बढायो। टिओबी लेखिएको ज्याकेट लगाएका व्यक्तिले पेस्तोल बोकेको यकिन नभए पनि प्रहरीले आन्तरिक अनुसन्धान अघि बढाएको हो। प्रहरीले टिओबी समूह सहित सबै अराजक गतिविधि, आगजनी, तोडफोड लगायतका विषयमा पनि अनुसन्धान गरिरहेको जानकारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच आज सिंहदरबारमा भेटवार्ता। फागुन 20 मा राष्ट्रिय सभाको 1/3 सदस्यको कार्यकाल सकिन लागेकाले 35 दिन अघि चुनाव गर्नुपर्ने विषयमा छलफल। संकटको समयमा सबै मिलेर देशलाई अघि बढाउनु पर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। 15 वर्षदेखि अलपत्र कन्काई पुलको निरीक्षणमा पुगे भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ। झापाको झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने हुलाकी राजमार्ग अन्तर्गतको यो पुलको 2067-68मा 51 करोड रुपैयाँमा पप्पू महादेव खिम्ती जेबीसँग ठेक्का सम्झौता गरिए पनि हालसम्म करिब 55% मात्र प्रगति। ठेक्का तोडेर नयाँ प्रक्रिया थाल्ने वा अन्य विकल्पको बारेमा चाँडै निर्णय लिने मन्त्री घिसिङको आश्वासन। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच भेट। शनिबार भएको भेटमा कार्यवाहकबारे फरक धारणा देखिएको छ। देउवा पक्षले कोइरालाले कार्यवाहक माग गरेको दावी गरे पनि शेखर पक्षले महाधिवेशन समयमै गर्नुपर्ने कुरा मात्र उठाएको बताएको छ। देउवा उपचारका लागि विदेश जान सक्ने चर्चा भइरहेका बेला कार्यवाहक जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिन सकिने अनुमान छ। कंग्रेस महामन्त्री गगन थापाको प्रस्ताव, तीन दलका तीन नेतालाई विदाई गरौं, संवादको नयाँ वातावरण प्रारम्भ गरौं। आज सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै थापाले कंग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरूलाई अब नो मोर भन्नुपर्ने समय आएको बताएका हुन्। महामन्त्री थापाले निरन्तर कंग्रेसको महाधिवेशन र नेतृत्व परिवर्तनको पक्षमा आवाज उठाउँदै आएका छन्। फागुन 21 मा निर्वाचन गराउने प्रतिबद्धता सहित सरकार अघि बढेको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। निर्वाचन आयोगले चुनावी क्यालेन्डर तय गरिसकेकाले आवश्यक वातावरण निर्माणका लागि पत्रकार महासंघसँग मागे खरेलले सहयोग। करारमा रहेका सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन आवश्यक गृहकार्य सुरु गर्ने सञ्चार मन्त्रीको प्रतिबद्धता। सञ्चारकर्मी र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सरकार प्रतिबद्ध। सिंहदरबार परिसरमा 156 रोपनी क्षेत्रफलमा संघीय संसद भवन तयार हुँदै 5 तलाका अग्ला भवन ठडिसकेका छन्। समग्र निर्माण प्रगति भने 87%। अब नयाँ प्रतिनिधि सभाको बैठक नयाँ भवनमै बस्ने। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर जबराको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अल्टिमेटम। मङ्सिर 18 भित्र महाधिवेशन मिति तोक्न आग्रह। पार्टी एकता, कारबाही फिर्ता र हिन्दू राष्ट्र सहितको राज संस्थाको एजेन्डा अघि बढाउनु पर्ने जोड। काठमाडौँको 3 कुनेलाई जेनजी चोक घोषणा गर्नुपर्ने मागसहित प्रदर्शनमा उत्रिएका अरिस तिवारी, सुनिल सिंह लगायतका 3 जना व्यक्ति पक्राउ। प्रदर्शनकारीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँको प्रदर्शन निषेध आदेश उल्लङ्घन गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्रेको हो। हाल उनीहरू प्रहरी नियन्त्रणमा छन्। स्वास्थ्य कर्मीलाई न्यूनतम पारिश्रमिक र भत्ता उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयको निर्देशन। मन्त्रालयले देशभरका अस्पताल र मेडिकल कलेजहरूलाई न्यूनतम पारिश्रमिक, अतिरिक्त भत्ता, अनुभव पत्र र बैंकिङ प्रणाली मार्फत तलब दिन सहितको 5 बुँदे निर्देशन दिएको हो। निर्देशन तत्काल कार्यान्वयन गरी प्रतिवेदन पेश गर्न पनि आग्रह। साउदी अरबसँग श्रम सम्झौतामा ढिलाइ। श्रम सम्झौतामा हस्ताक्षरको लागि नेपालले पत्रचार गरिसके पनि साउदीबाट भने अहिलेसम्म कुनै जवाफ आएको छैन। साउदीसँगको श्रम सम्झौताले दक्ष कामदारलाई प्राथमिकता दिँदै न्यूनतम तलब, बीमा र सामाजिक सुरक्षा सुनिश्चित गर्नेछ। र वीर अस्पतालमा एकै व्यक्तिको मस्तिष्कमा रहेका 6वटा एन्युरिज्म अर्थात् नसा फुलेर फुट्ने रोगको एकैपटक सफल शल्यक्रिया। शल्यक्रियापछि अहिले बिरामीको अवस्था सामान्य। अस्पतालका न्युरोसर्जरी विभाग प्रमुख डाक्टर राजीव झाको नेतृत्वमा 9 घण्टा लगाएर गरिएको यो शल्यक्रिया निकै जटिल मानिएको छ। वर्षेनी 100 भन्दा बढी यस्तो रोगका बिरामी अस्पताल आउने गरेको तथ्याङ्क।
आज हाम्रो काठमाडौँ उपत्यकामा भएका केन्द्रीय कार्य समितिका सदस्य र केही महत्त्वपूर्ण नेताहरूलाई पार्टीको विषयमा, देशको विषयमा छलफल गरेर कसरी अगाडि जाने भन्ने अनौपचारिक भेला हो। त्यो भेलाले पार्टीमा एकता कायम गरेर पार्टीको महाधिवेशन जुन हुने मङ्सिरमा हुने हो, त्यो मङ्सिरको महाधिवेशनको मिति तय गर्ने र जुन साथीहरूलाई भएको कारबाहीहरू भएको छ र निलम्बन भन्ने कामहरू भएको छ, त्यस्तो कुराहरूलाई पनि पार्टीले फिर्ता लिनुपर्छ र अब महाधिवेशन र आन्दोलन कै क्रममा हामीहरू जानुपर्छ भन्ने एउटा निष्कर्षमा हामी पुग्यौँ। केन्द्रीय कार्य समितिको यो समय अवधि 18 मङ्सिरमा समाप्त भइरहेको छ। 18 मङ्सिरभन्दा पहिले हामीले महाधिवेशनको तिथिमिति तोक्नुपर्ने आवश्यकता छ, नत्र हाम्रो समिति अवैध हुन्छ। त्यो कार्य समितिले, केन्द्रीय कार्य समितिले नै त्यो मिति तिथि तोक्नुपर्ने 18 गते मङ्सिरभन्दा पहिले तोक्नुपर्ने आवश्यकता छ, किनकि 18 गते मङ्सिर हाम्रो 4 वर्षको कार्यकाल समाप्त भइरहेको छ।
केही दिन अगाडि चाबेलको एकजना साथीले मलाई भेटेर 2072देखि 2082 सालको सरकारको बारेमा एउटा रोचक तरिकाले एउटा कुरा भन्नुभयो। 2072 सालको संविधान बनिसकेपछि ओली र प्रचण्ड मिलेर सरकार बनाउनुभयो। केही समय पछाडि प्रचण्डलाई देउवाले खोसेर लिएर जानुभयो। देउवा र प्रचण्डको सरकार थियो। सरकारमा बस्दा चाहिँ प्रचण्ड ओलीसँग गएर मिल्नुभयो, ओली र प्रचण्ड मिलेर नयाँ पार्टी बनाउनु भयो, एउटै जहाजका दुईवटा पाइलट भनेर भन्नुभयो। फेरि प्रचण्डलाई ओलीले सडकमा पुर्याइदिनु, प्रचण्ड देउवा मिल्नुभयो, प्रचण्ड देउवा मिलेर सरकार बनाउनु भयो, आलो पालो गरेर देउवा र प्रचण्डसँगै बसेर चुनाव लड्नुभयो, चुनाव जित्नु पनि भयो। तर प्रचण्ड फेरि ओलीसँग गएर मिल्नुभयो, ओली र प्रचण्ड मिल्दा मिल्दै देउवा छिर्नुभयो, देउवाले ओलीलाई आउट गर्नुभयो, अब देउवा र प्रचण्ड मिलेर सरकार चलाउनु भयो, फेरि ओली आउनुभयो, ओलीले देउवालाई आउट गर्नुभयो, फेरि केही समय पछाडि ओलीले प्रचण्डलाई आउट गर्नुभयो, ओली र देउवा मिलेर सरकार चलाउनु भयो। 2082 भाद्र 23 गते ओली र देउवा मिलेको सरकार बनिरहेको थियो। त्यो सरकार पनि कति समय चल्छ थाहा थिएन। फेरि ओलीले देउवा आउट गरेर प्रचण्ड इन गर्नुहुन्थ्यो वा प्रचण्ड ओलीसँग मिल्नुहुन्थ्यो थाहा छैन। उनले फेरि अब सँगसँगै के पनि भन्यो भने मैले यसमा नेपाली कङ्ग्रेस एमाले माओवादी किन भनिरहेको छैन भने तपाईँहरू त एकदमै निरीह हुने, मैले तपाईँहरूमा अन्तर्वार्ता सुन्थेँ, धेरैचोटि तपाईँहरूले सरकार पत्रिकामा बनिसकेपछि थाहा पाउनुहुन्थ्यो। त्यसै यो पार्टीको कुरा पनि थिएन, यो ओली देउवा र प्रचण्डको बिचको म्युजिकल चेयर एकअर्काको बिचमा घुमिरहेको घुमिरहेको यथार्थ यही थियो। 10 वर्ष यसै गरी बितेको थियो। आजको यो समस्याको एउटा मेजर कारण भनेको यही, सुरु भनेको यही। अझै पनि तपाईँहरू चेत्नुहुन्न, अझै पनि उहाँहरूले बिदा लिनु पर्दैन, अझै पनि तपाईँहरूले उहाँलाई हटाउनु पर्दैन। म सुन्छु तपाईँहरू अहिले पनि कोही अधिवेशन कोही विशेष अधिवेशन यसै टेक्निकल कुरा गरेर राख्नु भएको छ। म चालेलमा बस्छु लगातार, तपाईँलाई तिनवटा पार्टी तिनवटा चुनावमा तपाईँको पार्टीलाई मैले भोट हालेको छु, लोकल इलेक्सन भोट हालेको छु, मेरो बुवा आमाले छठे नेपाली कङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, तर मेरो से केही हुँदैन कङ्ग्रेसमा। तपाईँहरू केही मान्छे मेम्बर्सहरू मात्र बसेर कङ्ग्रेसको बारेमा, मेम्बर्स बसेर एमाले माओवादीको बारेमा निर्णय गर्ने तपाईँहरूसँग मात्र अधिकार छ। भोट चाहिँ हामी सबैले हाल्नुपर्ने, निर्णय चाहिँ तपाईँहरू केही मान्छे मुठीभर मानिसहरू बसेर गर्ने। आज बिग्रेको कुरा यही कारणले गर्दा मलाई यो कुरा छोयो र त्यो कुरा तपाईँहरूलाई मलाई किन सेयर गर्नु नभएको भने खास गरी कङ्ग्रेस एमाले माओवादीको साथीहरू हामीले ख्याल गर्नुपर्ने। कङ्ग्रेसले 27 लाख भोट ल्यायो, एमाले 28 लाख भोट ल्यायो, माओवादीले 11 लाख भोट ल्यायो। तर हामी अहिले हाम्रो पार्टीभित्र छलफल गर्दा गर्दा हामी लिमिटेड केही हजार केही साथीहरू बसेर केही सय साथीहरू बसेर कुराकानी गरिरहेका छौँ। आम मान्छेको कुरा छोड, कङ्ग्रेस एमाले माओवादी हामीलाई भोट हाल्ने मतदाताको बिचमा हामी अहिले गएर सोध्यौँ भने, कुनै मेथडबाट हामी सोध्यौँ भने यति कुरा हामी दावा गासा ठोकेर भन्न सक्छौँ। हाम्रै मतदाताले हामीलाई के भन्छन्, तिम्रो आफ्नो पार्टीको टाउको तिमीले हटाऊ, उहाँहरूलाई विश्राम लिन लग। यसको बारेमा कुनै दुविधा छ? छैन। तर हामी के गरिरहेका छौँ, हामी टेक्निकल कुरा देखाएर उहाँहरू पनि हट्न चाहिराख्नु भएको छैन, हामी पनि हटाउन सकिरहेका छैनौँ। मैले यो भन्दै गर्दा कति साथीले मलाई के भन्नुहुन्छ भने भाद्र 22 गते त तपाईँ सँगै काम गरिराख्नु भएको थियो, थियौँ, हामीले बदल्न चाह्यौँ तर सकेनौँ, हामीले त्यसलाई नियमभित्र बाँधिएको थियौँ, नियमलाई हामीले मान्यौँ। तर 30 र 24 गते नियम बाँकी छ। अब संसद निर्वाचित भएर आएको संसदले बनाएको सरकार बाँकी छ। भाद्र 25 गते पछाडिको र भाद्र 22 गते अगाडिको नेपाल एउटै हो।
यो मेसेज हामीले बुझ्नुपर्छ कि पर्दैन? कति साथी मलाई के भनिराख्नु भएको छ भने यत्रो सभापतिलाई पढ्दै गर्दा इम्पेथी राख्नु पर्दैन, इम्पेथी छैन, इम्पेथी नहुने कुरा हुन्छ। मैले र विश्वप्रकाश शर्माले भाद्र 25 गते सबभन्दा पहिला सभापतिमाथिको आक्रमणको भर्त्सना गर्दै वक्तव्य निकाले। त्यो कर्तव्य थियो, तर कर्तव्य बोधको कुराले मात्र होइन, हामीलाई फिल भएको कुरा पनि, किनकि हामी सभापतिमाथि मात्र होइन, कसैमाथि पनि भौतिक आक्रमण गर्ने कुरा, हातपात गर्ने कुरा त्यो अस्वीकार्य हुन्छ भन्ने मान्छौँ। त्यसमाथि पनि हामीले फिल नगर्ने कुरा हुन्छ। हामी आफै त्यही दिन त्यही घटनाबाट जोगिएको होइन, हामी आफैमाथि पनि हामी त यो बाल बाल बाँचेको न हातपातबाट, हामी पनि त्यही कुटपिट हातपातको त्यही अपमान सहेरै आएको स्थिति बनेको न। त्यसैले हामी आफ्नो नेताहरूलाई सम्मान पनि गरौँ, इम्पथी पनि राखौँ, तर सँगसँगै कङ्ग्रेस एमाले माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ, तपाईँहरू घर बस्नुपर्छ, अब तपाईँहरू बिना हामीले पार्टी चलाउँछौँ भनेर हामीले भन्नुपर्छ। यसो गर्नु सक्यो भने मात्र हाम्रो पार्टीले आम मानिसहरूसँग कुरा गर्न सक्छ, किनकि हामीले अब कुरा गर्नुपर्छ, हामीले सम्हाल्नुपर्नेछ। नेतृत्व बदलिने साथ सबै बदलिन्छ भन्ने होइन, नेतृत्व पछाडि पार्टीको संस्कृति बदल्नु छ, गति बदल्नु छ, मति बदल्नु छ, तर त्यो सबैको लागि बाटो कतिखेर खुल्छ? जतिखेर हामीले नेतृत्व बदल्यो भने मतलब बाटो खुल्छ। छोड्नु पऱ्यो हामीले पनि छोडौँला, हामी अनुपयुक्त भए हामीले पनि छोडौँला, अरू नयाँ साथीले आएर चलाउला, तर कम्तीमा सुधारको त्यो ठाउँ हामीले प्रारम्भ गर्नै पर्छ। नभएदेखि हामी आजको दिनमा अरूसँग संवाद गर्न सक्दैनौँ। हामीले संवाद गर्नुपर्नेछ। म यो सुधार गर्छु भन्ने विश्वास राखेर र गर्छौँ भन्ने विश्वास दिलाएर म यस सन्दर्भमा खास गरिकन जेनजी आन्दोलन पछाडि यसको अगुवाई गरिराख्नुभएको साथीहरूलाई पनि के कुरा अनुरोध गर्न चाहन्छु। भाद्र 23-24 गते हामीले 74 जना साथीहरू गुमाएका छौँ, सयौँ साथीहरू अहिले पनि घाइते हुनुहुन्छ। उहाँहरूको मान कतिखेर रहन्छ? हामीले अब गर्ने कामको आधारमा रहन्छ। हामीले यसलाई सम्हाल्न सकेनौँ, थप हिंसाको चक्रमा नेपाल पर्यो, त्यो सादा खेर जान्छ। हामीले इलेक्सन मात्र गऱ्यौँ, केही पनि कुरा सुधार गरेनौँ, त्यो अर्थमा पनि खेर जान्छ। तपाईँहरू चाहनुहुन्छ यो बेलामा शान्ति पनि रहोस्, तर सँगसँगै थुप्रै कुराहरू बदलियोस्, भ्रष्टाचार मुक्त होस्, सुशासन होस्, हामी पनि त्यही चाहन्छौँ। त्यो तपाईँहरू हाम्रो बिचमा अब संवाद गर्नु आवश्यक छ। म संवादको लागि आग्रह गर्छु। तपाईँहरू चाहनुहुन्छ इलेक्सन होस्, हामी पनि चाहन्छौँ इलेक्सन हुनैपर्छ। इलेक्सनको निम्ति वातावरण बनाउनका निम्ति हामी सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, कुनै उत्तेजना बढाउने काम नगरिदिनुहोस्। हामी पार्टीहरूले पनि गर्नुहुन्न, हामी गर्दैनौँ। भाद्र 23 र भाद्र 24 गतिको घटनामा भएका दोषीहरूले कारवाही हुनैपर्छ, सजाय पाउनैपर्छ, तर त्यसलाई हामीले कानुनको फ्रेमवर्कभित्र राखेर विधिको शासनलाई मानेर गर्नुपर्छ। होइन भने यसकै आधारमा बदनियत राख्नेहरूले स्थितिलाई थप भड्काइदिन्छन्। इलेक्सनको परिणाम के हुन्छ केही चिन्ता नगर्नु, जेसुकै होला, हारौँला नि त, के भर केही फरक पर्दैन को जित्ने को हार्ने कुरा, तर इलेक्सन गर्नुपर्नेछ। तर इलेक्सन गरेर मात्र पुग्दैन, तपाईँले आफूले भन्नुभएको छ कन्स्टिट्युसनमा काम गर्नुपर्नेछ। यो इलेक्सन पछाडिको संसदले कन्स्टिट्युसनमा काम गर्नुपर्नेछ, त्यसका निम्ति पनि हामी संवाद गर्नुपर्नेछ। मैले दुईवटा संविधान सभामा काम गरेँ। पहिलो संविधान सभाको बेलामा मैले राखेका मतहरू दोस्रो संविधान सभामा मैले कतिबाट आफै ब्याक भएँ, किनकि मैले आफैले के रियलाइज गरेँ भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधता भएको देशमा मेरो सोचाइले मात्र हुँदो रहेनछ, कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्ने रहेछ। त्यसको अर्थ के यो कन्स्टिट्युसनमा के चलाउनु पर्ने छैन, एकदमै धेरै कुरा चलाउनु पर्ने छ। तपाईँहरूले भन्नुभएको जस्तै इलेक्सन सिस्टममा काम गर्नुपर्ने छ, तपाईँहरूले भनेको जस्तै शासकीय स्वरूपमा काम गर्नुपर्छ, तपाईँहरूले अहिले कुरा विषय उठाउनु भएको जस्तै कतिपय अरू विषयहरूमा हाम्रो संस्थाहरूलाई पवित्र कसरी राख्ने थुप्रै विषयहरूमा काम गर्नुपर्नेछ। तपाईँहरू हामी मिलेर गर्नुपर्नेछ, त्यसका लागि पनि त संवाद गर्नुपर्नेछ। करप्सनलाई जरैबाट फाल्नुपर्नेछ। थुप्रै काण्डहरू दबाइएको छ राजनीतिक दबावका आधार, प्रभावका आधार, यी सबैमाथि छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। जसले खाएको विष छ उसलाई लाग्नुपर्छ, नखाएकोलाई लाग्नु। हामी पनि त्यही चाहन्छौँ, नखाएको विषको भारी हामी किन बोक्ने? कतिपय स्ट्रक्चरल कुराहरू पनि छ। हाम्रो जुन खालको इकोनोमी छ, जुन खालको हाम्रो राजनीतिक संस्कार छ, यसका बिचमा हाम्रो संरचनाहरू कसरी बनाउने, हाम्रो नीति नियमहरू के कति के के कुरा बदल्ने, यो सबै कुराहरूमा तपाईँ हामीसँगै बसेर काम गर्नुपर्नेछ। अनि मात्र हामी यसलाई सम्हाल्न सक्छौँ। हामीले यसलाई सम्हाल्यौँ भने मात्रै भाद्र 23 र 24 गते दिएको शहादतको यसको अर्थ आउँछ। त्यसैले म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आउनुहोस्, बसौँ, छलफल गरौँ, संवाद गरौँ। हाम्रो कोही पनि दुश्मन छैन। हामी सबै, तपाईँ हामी सबैको साझा दुश्मन भनेको बेरोजगारी हो, गरिबी हो, भ्रष्टाचार हो, यी हाम्रो दुश्मन हो। यसलाई परास्त कसरी गर्ने, यसमा मिलेर हामीले काम गर्नुपर्दछ। तत्कालका विषयहरू छन्। हाम्रो प्राइभेट सेक्टरले हाम्रो आफ्नो पुरा आत्मविश्वास डगमगाएको छ। सेक्टर कति सेक्टर्सहरू छ, टुरिज्मको सेक्टर छ, स्मल इन्टरप्राइजेसहरू छ, हामीले त्यहाँ आत्मविश्वास गुमाएको छ। त्यत्रो ठुलो रिकन्स्ट्रक्सन गर्नुपर्ने छ। पैसा कहाँबाट ल्याऊ, पैसाको जोहो कसरी गर्ने? यो बाहेक अरू पनि छन्। हाम्रो समाजमा भाद्र 22 गते अगाडि नै रहेका मुद्दाहरू पनि त थिए। बेरोजगारीको मुद्दा थियो, यत्रो ठुलो जलवायु सङ्कटको मुद्दा थियो, यत्रो धेरै नेपालभित्रको अरू अर्थ राजनीतिक विषयहरू थिए। ती विषयहरूमा पनि त हामीले सँगसँगै बसेर छलफल गर्नुपर्नेछ। ती विषयहरूबाट पनि त हामीले उपायहरू निकाल्नुपर्नेछ। कतिपय कुरा अहिले गर्न सकिएला, कतिपय कुराहरू छलफल गर्दै गर्दै जाँदै गर्दा नयाँ आउने सरकारहरूले गर्ला।
हाम्रो राजनीतिक संस्कार कसरी बदल्ने, हाम्रो राजनीतिक दलहरूलाई हिजोको जस्तो नगर्ने कसरी बनाउने, नयाँ दलहरू होलान्, पुरानो दलहरू होलान्, नयाँ राजनीतिक संस्कृति निर्माण कसरी गर्ने, यी विषयहरूमा हामी बसेर संवाद गर्नुपर्नेछ। तपाईँ र हाम्रो बिचमा अब संवाद आवश्यक छ। नभएदेखि बदनियत राख्नेहरूले उत्तेजना फैलाएर स्थितिलाई झन् डामाडोल बनाउन सक्छ। हामी सरकारलाई पनि यो कुरा भनिरहेका छौँ, सरकारलाई पनि हामी मद्दत गर्छौँ, सरकारसँग हामी सँगै बसेर काम गर्न चाहन्छौँ। किनकि हामी सबैले के महसुस गरिरहेका छौँ भने थुप्रै देशहरूमा स्थिति सम्हाल्न नसक्दै गर्दा डामाडोल भयो। हामीका स्पेस बाँकी छ, कन्स्टिट्युसन छ, हामीसँग लोकतान्त्रिक गणतन्त्र छ, हामीसँग संस्थाहरू छन्। हामी अलिकति तरिका पुऱ्याएर काम गऱ्यो भने हाम्रो यत्रो लसका बावजुद हामी सम्हाल्न सक्छौँ र लामो समयदेखि जुन सुधार हुन नसकेर सुकस भएको थियो, उकुसमुकुस भएको थियो, त्यो उकुसमुकुसबाट नेपाली समाजलाई बाहिर निकाल्ने एउटा अवसर हामी सबैले प्राप्त गर्न सक्छौँ। त्यसैले हामी दलभित्र छौँ। अहिलेको लागि हामी प्राथमिकता दिएर दल सुधारलाई कसरी टुङ्गोमा पुर्याउन सकिन्छ भनेर काम गरिरहेका छौँ। तपाईँहरू अहिले बनेको सरकारलाई सफल कसरी बनाउन सकिन्छ भनेर काम गरेर राख्नु भएको छ। तपाईँ र हाम्रो बिचमा हामीले आफ्नो दलको काम गऱ्यौँ, तपाईँहरूले आफ्नो काम गर्दै जानुभयो, हाम्रो बिचमा संवाद हुँदै हामी आफ्नो ठाउँमा बसौँ, तर हाम्रो बिचमा संवाद हुँदै जाँदै गर्दाखेरि हामी भाद्र 23 गते खास गरिकन शहादत दिने कि तन्वीरको शहादत खेर नजाने स्थिति बनाउन सक्छौँ। यसका लागि दलमा उनीहरूले दलभित्र बसेर काम गरौँ, सरकारमा बसेका साथीहरूले सरकारबाट ठिक ढङ्गले काम गरौँ। जेनजी आन्दोलनको यसको पछि आन्दोलन पछाडि अगुवाई गरेर राख्नुभएको साथीहरूले पनि खुला हृदय राखेर सबैसँग संवाद गरेर काम गरौँ। यसो गऱ्यो भने हामी ठिक ठाउँमा नेपाललाई पुर्याउन सक्छौँ।